अनि त्यसपछि चाहिँ हामीले यो एउटा पनि परिकल्पना गऱ्यौँ जसले चाहिँ डाइरेक्टली कम्युनिकेसन गर्न सकोस्। यो चाहिँ एउटा ट्रेसर डिभाइस भन्ने हो, जुन चाहिँ हिमालयन गार्जियन नेपालले नेपाल टेलिकम्युनिकेसन अथोरिटीबाट अप्रुभल लिएर हामीले यो कम्युनिकेसन चलाइरहेका छौँ। यो कम्युनिकेसन भनेको चाहिँ कुनै पनि बेला कुनै पनि टुरिस्टले ट्राभल गरिरहेको जुनसुकै अवस्थामा पनि यो -20-30 डिग्रीसम्म यसले काम गर्छ र 240 घन्टा कन्टिन्युस यसको ब्याट्री टिक्छ, जुन हामीले नर्मल्ली चार्ज गर्न पाउने अवस्थाहरूलाई चाहिँ हामीले ख्याल गरेका छौँ यसमा। र यो चाहिँ केमा आधारित छ भनेदेखि हामीले आकाशमा चाहिँ देखाएर राख्नुपर्छ भनेर यो एउटा परिकल्पना गऱ्यौँ। यो परिकल्पना गर्दै गर्दाखेरि यसको कम्युनिकेसन कहाँ हुन्छ त भनेर हामीलाई फेरि प्लेटफर्मको एउटा आवश्यकता पर्यो, जसले गर्दा हामीले टेक्नोलोजीलाई युज गरेर अहिले चाहिँ जति पनि टुरिस्टहरू हुनुहुन्छ र जति पनि हामीसँग ट्राभल कम्पनीका साथीहरू आबद्ध हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ हामीले एउटा प्लेटफर्म क्रिएट गऱ्यौँ। जस्तो हजुरहरूले सुन्ने गर्नुभयो होला, इन्टरप्राइजेस रिसोर्स प्लानिङ, ERP भनेर। ERP भनेको चाहिँ कुनै पनि कमर्सियल पाटो मात्रै नभइकन यो चाहिँ कम्युनिकेसनका अथवा प्लेटफर्महरू हुने यिनीहरू, त्यो प्लेटफर्म चाहिँ हामीले डेभलप गऱ्यौँ र त्यो डेभलपमा चाहिँ त्यो जति पनि कम्युनिकेसनहरू हुन्छ, त्यसमा कम्युनिकेसन हुन्छ। र यो कम्युनिकेसन हाम्रो ल्यापटपमा अथवा हाम्रो टिभीहरूमा अथवा यसमा मात्रै होइन, हाम्रो मोबाइलको फिङ्गरप्रिन्टमा पनि हामीले गर्ने व्यवस्था बनायौँ। कुनै पनि टुरिस्ट नेपाल आउँदैछ भने उसको परिवारलाई मेरो परिवार कुन ठाउँमा पुगेको छ, कस्तो अवस्थामा छ भनेर जुन देश अमेरिकाबाट आउनुहुन्छ कि भेनेजुएलाबाट आउनुहुन्छ, उहाँहरूले त्यो के हेर्न सक्ने हुनुभयो, त्यो घरको फ्यामिलीले नै मेरो मान्छे चाहिँ कुन ठाउँमा हुनुहुन्छ भनेर हेर्न सक्ने अवस्था हामीले फिङ्गरप्रिन्टमा बनाएका छौँ। त्यो चाहिँ हिमालयन गार्जियनले परिकल्पना गर्यो। अघि मैले सुरुमा भनेको जस्तै नेपालमा आफैमा नेपालको भौगोलिक अवस्था हेर्ने हो भने लगभग 300 मिटरदेखि लिएर 8848 मिटरसम्म हाम्रो भौगोलिक अवस्था छ। हाम्रोमा आउने पर्यटकहरू साहसिक पर्यटकदेखि लिएर धार्मिक पर्यटकहरूदेखि लिएर यो निकुञ्जहरू घुम्ने पर्यटकहरू पनि हुनुहुन्छ, होइन? त्यस कारणले गर्दाखेरि त्यस्ता पर्यटकहरूको लागि कम्बाइन्ड प्याकेज ल्याउँदै गर्दा हामीले मेजरली यो तिन चारवटा जुन प्याकेज लिएर आएको छौँ, यो तिन चारवटा प्याकेज चाहिँ यो जुन परिकल्पना सगरमाथाको चुचुरोसम्म पनि हाम्रो मिङमा सरले चाहिँ यसलाई टेस्ट गर्नुभएको छ र त्यो हामीले गर्न सकेको अवस्था छ। साथीहरूलाई भन्दै गर्दा म जसरी एचजिएनको बारेमा हजुरहरूलाई भने, अर्को एउटा एचजिएनको परिकल्पना हुनुको अर्को एउटा पछाडि, हिमालयन गार्जियनको परिकल्पनाको अर्को एउटा पछाडि कारण के पनि छ भने, र अघि मैले भनेको जस्तै विदेशी कम्पनीहरूले नेपालमा इन्सुरेन्स प्याकेज अथवा इन्सुरेन्स बेच्दै गर्दा नेपालमा आउने ट्रेकर्सहरूको लागि अथवा माउन्टेनियरहरूको लागि किन महँगो पर्छ भन्दाखेरि त्यसमा विभिन्न रिजनहरू हामीले आइडेन्टिफाई गरेर हाम्रो रिसर्चमा, जस्तै फेक रेस्क्यु, यो चाहिँ एकदमै धेरै, मैले अब यो भन्नुपर्ने चिजै जस्तो लाग्छ मलाई, यो चाहिँ एकदमै धेरै देखियो र म आफैले पनि विभिन्न अडिटहरू गर्दाखेरि फेला पारेको पाटोहरू पाइयो। त्यस्तै अर्को कुरा के छ भने उद्धारमा पनि कहीँ न कहीँ कमजोरीपनहरू देखिएको र चिकित्सा जुन हामीले मेडिकल फेसिलिटिजहरू जुन प्रोभाइड गर्छौँ भन्छौँ नि, बेसिक हामीले गरेको रिसर्चमा एउटा के आइडेन्टिफाई गरियो भने हिमालमा ट्रेकिङ गर्न गएका टुरिस्टहरू, विदेशी टुरिस्टहरू, 40% टुरिस्टहरू चाहिँ इमिडिएटली जुन हामीले एउटा भन्ने गर्छौँ नि फर्स्ट एडवाला के अरे ट्रिटमेन्ट नपाएर डेथ भएको रेकर्ड चाहिँ लगभग 40% छ। टोटल डेथमा 40% चाहिँ त्यो देखिरहेछ। सिम्पल उहाँहरूसँग त्यो चिज नभएको हुनाले। र त्यो पाटोबाट नै हामी पनि के प्रेरित भयौँ भनेदेखि हामीले यो हिमालयन गार्जियन नेपालले जुन सिटिजी प्याकेज दिँदै गर्छ त्यसमा चाहिँ फर्स्ट एड किट पनि हामी सँगै दिन्छौँ, जुन चाहिँ इमिडिएटली उहाँलाई इमिडिएटली गाह्रो हुने बित्तिकै अथवा अप्ठ्यारो पर्ने बित्तिकै उहाँले त्यो युज गर्न पाउनुहुन्छ र कसरी युज गर्ने भन्ने पाटो पनि हामीले दिने गरेका छौँ। त्यस्तै अर्को कुरा के भएको छ भनेदेखि हिमालयन गार्जियनको स्थापना हुनुको अर्को मेजर कुरो चाहिँ अन्तर्राष्ट्रिय स्तरमा जुन खस्किँदै गएको हामी संसारभरि साहसिक के अरे पर्यटनको लागि चाहिँ नम्बर 1 मानिने, तर हामीमा हाम्रो देशमा नै टुरिस्टहरू चाहिँ त्यस्ता टुरिस्टहरू आउन चाहिँ हिचकिचाउने जुन कारण छ, त्यो कारण चाहिँ त्यो कारणलाई चाहिँ अझ के अरे सहज बनाउनको लागि, त्यो कारणलाई निर्मूल पार्नको लागि चाहिँ हिमालयन गार्जियनले के गरेको छ भनेदेखि आज अथोराइज्ड, जुन अघि मैले भने बिमा प्राधिकरण र नेपाल दूरसञ्चार प्राधिकरणबाट चाहिँ इजाजत प्राप्त गरेर हिमालयन गार्जियनले चाहिँ नेपाल दूरसञ्चार प्राधिकरणबाट यसको लागि इजाजत प्राप्त गर्नु पर्यो र आइजिआई प्रुडेन्सियल इन्सुरेन्स जुन छ कम्पनी लिमिटेड, त्यसले चाहिँ बिमा प्राधिकरणबाट एचजिएन मार्फत यो पोलिसी बेच्ने भनेर चाहिँ हामीले नेपालमा आधिकारिक रूपमा चाहिँ इजाजत प्राप्त गरेर यो व्यवसाय अथवा यो इन्सुरेन्स पोलिसी अथवा यो प्याकेज चाहिँ हामीले मार्केटमा ल्याएका छौँ। अब यसले चाहिँ अघि मैले भनेको जस्तै यो डिभाइसले कसरी काम गर्छ भन्ने कुरामा चाहिँ म थोरै राख्न चाहेँ साथीहरूको लागि। यसमा चाहिँ हाम्रो एउटा के छ भनेपछि साथीहरूले यसो हेर्नु होला, फोटो पनि लिनु होला। यसमा एउटा एसओएस बटन भन्ने छ भने when it is required, यो हामीले झोलामा झुन्डाएर लिएर जान्छन् टुरिस्टहरूले, होइन? अनि जब उसलाई गाह्रो हुन्छ, उसलाई गाह्रो हुने बित्तिकै उहाँहरूले यो एसओएस बटन थिच्नुपर्छ। एसओएस बटन थिचेपछि अनि हामीले भनेको जुन 24 घन्टा एउटा कल सेन्टर छ, त्यो कल सेन्टरमा चाहिँ यसको इन्फर्मेसन जान्छ। कल सेन्टरमा मात्रै नगइकन रेस्क्यु कम्पनीसँग पनि हाम्रो आबद्धता छ, त्योसँग पनि जान्छ। त्यो नभइकन उहाँ जो पर्यटक हुनुहुन्छ र जुन पर्यटन व्यवसायी साथीहरू अथवा कम्पनीबाट ट्राभल गर्दै हुनुहुन्छ, उहाँहरूलाई पनि सबैलाई एकैचोटि यो इन्फर्मेसन पुग्छ। यो थिच्ने बित्तिकै हामीले त्यो लेभलको यो एउटा सफ्टवेयर डेभलप गरेका छौँ र त्यहाँबाट यो जाने गर्छ। त्यसपछि आउँछ, मैले अब साथीहरूलाई अरू भन्दै गर्दाखेरि हामीले यो काम गर्दै गर्दाखेरि कुन कुन अन्तर्राष्ट्रिय संस्थाहरूसँग चाहिँ हामीले आबद्धता जनायौँ, नेपाली कुन कुन संस्थाहरूसँग चाहिँ हामी आबद्धता जनाइरहेका छौँ भन्ने कुरामा जाँदै गर्दाखेरि हामीले बिमाको लागि चाहिँ विशेष त के रहन्छ भने यो कम्पनीलाई डिफाइन गर्न पर्दा हिमालयन गार्जियन के हो भनेर भन्दाखेरि हामीले IT company र बिमा कम्पनी दुइटैको एउटा प्याकेज भनेर बुझ्नुपर्छ। यो बुझ्दाखेरि बिमा कम्पनी मात्रै भनेर बुझ्दाखेरि पनि हामी बिमा कम्पनी होइनौँ र IT company मात्रै भन्दा हामी IT मात्रै पनि बेच्दैनौँ। हामीले कुनै पनि विदेशको अथवा अब छिट्टै हामी के आउँदैछ भने नेपाली पर्यटकको लागि पनि यो पोलिसी हामी छिट्टै निकाल्दैछौँ र निकट भविष्यमै आउँदैछ। विदेशी पर्यटक हालको अवस्थामा विदेशको पर्यटकले नेपाल आउँदाखेरि यसलाई के भनेर बुझ्छ भन्दाखेरि एउटा कम्प्रिहेन्सिभ प्याकेज भनेर बुझ्छ। जुन प्याकेजमा के के आउँछ भन्दाखेरि चाहिँ एउटा उसको कम्युनिकेसनको डिभाइस आउँछ, एउटा उसलाई कम्युनिकेसन गर्न दिने कम्युनिकेसन मिडियाहरू आउँछ, मिडियमहरू आउँछ र अर्को चाहिँ के आउँछ भनेदेखि फाइनेन्सियल स्ट्रङ हुनको लागि भोलि भवितव्य पर्दाखेरि चाहिँ मलाई ब्याकिङमा कोही छ है भनेर पनि आउँछ। अघि मैले भनेको जस्तै हिमालयन गार्जियन कसरी रहन गयो भन्दा हिमालको गार्जियन जुन हिमाल भेट्न आउनेहरूको लागि चाहिँ हामीले के गर्छौँ, सुरक्षा प्रदान गर्छौँ भन्ने चाहिँ हाम्रो थट हो। जतिखेर हिमालयन गार्जियन भनेर नेपालको के अरे यो नामको परिकल्पना गरियो, हामी 5-7 जना मिलेर परिकल्पना गरेका थियौँ। त्यो परिकल्पना गर्दाखेरि चाहिँ हिमालको गार्जियन चाहिँ हिमालयन गार्जियन हो र हिमाललाई भेट्न आउने जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूलाई सुरक्षित राख्ने चाहिँ हाम्रो कर्तव्य हो भन्नेको आधारमा चाहिँ हामीले गरेका हौँ। र बिमाको लागि चाहिँ विश्वको सर्वोत्कृष्ट भन्छु म, र यसमा हामीले हेरेका पनि छौँ, लोयड्स अफ लन्डन भन्ने छ इङ्ल्यान्डको, यो चाहिँ हाम्रो बिमाको पार्टनर हो। आइजिआई प्रुडेन्सियल इन्सुरेन्स कम्पनी लिमिटेडले पुनर्बिमा गर्दाखेरि लोयड लन्डन अनि त्यसपछि Everest reinsurance Bermuda, Hanover Germany, Hatai technology China र एभरप्रो रिइन्सुरेन्स ब्रोकरेज चाइनालाई चाहिँ हामीले के गरेका छौँ भने साझेदारीको रूपमा राखेका छौँ भने यो प्रविधिको लागि चाहिँ बैजु कम्युनिकेसन जुन चाहिँ हाम्रो सेटेलाइट कम्युनिकेसन, अब संसारभरि थोरै मात्रै सेटेलाइट प्रोभाइड गर्ने कम्पनीहरू छन्, त्यो मध्येकोमा चाहिँ 4-5वटा छन् जहाँसम्म मलाई चाहिँ नलेज छ, त्यो मध्येमा यो एउटा हो। अर्को चाहिँ हाम्रो जुन टेक्नोलोजीको अघि कुरा गरेको थिएँ, हामीले वर्ल्ड वाइड टेक्नोलोजी लिएर आएका छौँ नेपालमा। यो टेक्नोलोजी अर्को कुरा साथीहरूलाई मैले के जानकारी गराएँ भने संसारभरि नै यो चाहिँ पहिलो यस्तो प्याकेज हो अथवा यस्तो परिकल्पना हो जसमा चाहिँ इन्सुरेन्सदेखि लिएर सेफ्टीदेखि लिएर सबै कुरा यसमा रहेको छ। त्यसै चिकित्सा यो के अरे हाम्रो हस्पिटलहरूमा चाहिँ अहिले हेम्स हस्पिटल र ओभरसिज इन्टरनेसनल हस्पिटल छ।
त्यो लगायतका हामीले अर्को के गरेका छौँ भने रेस्क्यु कम्पनी मार्फत चाहिँ जति पनि एबिसी, इबिसी, मकालु अथवा मनास्लु अथवा जति पनि ट्रेक रुटहरू छ, त्यो ट्रेक रुटमा भएका के अरे हामीले क्लिनिक्सहरू र त्यो रुटमा भएका नेपाल सरकारको जुन गाविस के अरे नगरपालिकाहरूले बनाएका सबै स्वास्थ्य संस्थाहरूसँग हामीले आबद्धता जनाएर प्राइमरी जुन एउटा ऊ दिनुपर्छ, रेस्क्यु गर्नुपर्छ अथवा प्राइमरी एउटा मेडिसिनको सप्लाई गर्नुपर्छ, उहाँहरूसँग पनि हामीले सहकार्य गरेका छौँ। त्यस्तै उद्धारको लागि चाहिँ अल्पाइन रेस्क्यु जुन चाहिँ संसारभरिका रेस्क्यु कम्पनीहरूले नेपालको लागि चाहिँ रिप्रेजेन्टेटिभ गरेको अल्पाइन रेस्क्यु नेपालकै कम्पनी गरेका छौँ। र अर्को चाहिँ जसरी एउटा छाता सङ्गठन रहन्छ कुनै पनि व्यवसायीहरूको, त्यस्तै ट्रेकिङको पनि आफ्नै टान भन्ने संस्था छ, त्यस्तै टुर एन्ड ट्राभलको लागि नाटा भन्ने छ, त्यस्तै रेस्क्युको लागि एचआरए भनेर छ, त्यस्तै के अरे एक्सपिडिसनको लागि छ। हामीले लगभग सबै संस्थाहरूसँग चाहिँ आबद्धता जनाइसकेको अवस्था छ। बाँकी चिज चाहिँ मैले सर र भने साथीहरूलाई प्रेस विज्ञप्तिमा नर्मली छुट्याइएको छैन। कुनै चिजहरू साथीहरूलाई लागेको अथवा जिज्ञासाहरू चाहिँ साथीहरूले राख्नु भएमा चाहिँ म आभारी हुने थिएँ। साथीहरूले अब कति बुझ्नु भएको छ, के के क्वेसनिङ छ, पक्कै थोरै अगाडि सेयर गर्नुभएको थियो होला साथीहरूले। प्रेस विज्ञप्तिमा त मोरले सबै कुराहरू छ जुन चाहिँ हामीले नर्मली गरिन्छ, तर यो जानकारीको बारेमा चाहिँ मैले यसलाई नै अलिकति बढी जानकारी किन गराएँ भने कुनै चिज लेख्दै गर्दाखेरि हामी नि पढ्दै गर्दाखेरि केही चिज लेख्नु पऱ्यो भने त्यसको बारेमा अलिक बढी नै जानकारी चाहिन्छ। त्यसो म्याम, हजुरले भनेको कुरामा एकदमै सहमत, thank you. IGI प्रुडेन्सियलको सर र म्याम आउनु नपाउनुको कारण चाहिँ मैले सायद सुरुमै भन्नु पर्थ्यो होला, नपाएर मात्रै नआउनु भएको हो। जुन के अरे एकजना चाहिँ विदेश भ्रमणमा जानुभएको छ, जो रिइन्सुरेन्स गर्नुहुन्छ उहाँ चाहिँ, एकजना चाहिँ पोखरा हुनुभएको हुनाले आउनु नपाउनु भएको हो, पहिलो कुरो। अर्को कुरो हामीले बेच्न पाइने र नपाइने भन्ने हजुरले जुन क्वेसन गर्नुभयो त्यसमा चाहिँ के छ भनेदेखि यो पोलिसी पर्टिकुलर यो पोलिसी मात्रै हामीले अरू केही पनि बेच्न पाइँदैन। यो पोलिसीको लागि चाहिँ नेपाल के अरे रिइन्सुरेन्स के अरे बिमा प्राधिकरणमा नै एचजिएन, हिमालयन गार्जियन, आइजिआई प्रुडेन्सियल र अनि जति पनि रिइन्सुरेन्स कम्पनीहरू हुनुहुन्छ जो पुनर्बिमा हुन्छ, अन्तर्राष्ट्रिय पुनर्बिमा हुनुहुन्छ, उहाँहरू मार्फत चाहिँ उहाँहरूबाट चाहिँ अनि त्यसपछि चाहिँ एचजिएन मार्फत बेच्ने भनेर हामीले एनआइएबाट नै अप्रुभल लिएको हुनाले चाहिँ यो बेच्न पाएको, नत्र भने यसरी भन्न पाइँदैन म्याम। हजुरले भन्नुभएको एकदम सही कुरा हो। इन्सुरेन्स कम्पनीले डिसाइड गरेको छ र एनआइएबाट अप्रुभल लिएको छ र उनीहरूले बेचेको छ। त्यो रिस्क फ्याक्टर चाहिँ जसरी अघि मैले भने इन्सुरेन्सको लागि विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय ब्रोकर कम्पनीहरू पनि भइरहेछ। उनीहरूले एउटा म आफै पनि त्यो नम्बरमा खेल्ने भएको हुनाले त्यो हामीले के गरेका छौँ भने होइन माटो सुहाउँदो नै गरेका छौँ। त्यही भएर नै त्यो मिटरहरू आइडेन्टिफाई गरेको, not only metre, हजुरले अब नयाँ प्याकेजहरू अझ कसरी आउँदैछ भने 2000 मिटरभन्दा तलको ट्रेकिङ के अरे नर्मल ट्राभल गर्ने मान्छेहरू के अरे टुरिस्टहरूको लागि अलग्गै प्याकेज, 3500 मिटर किन राखेको, 5500 मिटर किन राखेको, 6000 किन बनाएको, यो यसको चाहिँ रिजन छ। के रिजन छ भनेदेखि अनि त्यसको कतिको क्लिफमा छ अथवा कतिको गाह्रो साह्रो छ त्यो सबै मिलाएर गरेको छ म्याम। त्यो गरेर नै गरेको छ। इन्सुरेन्स त त्यत्तिकै बन्दैन। इन्सुरेन्सको पोलिसीको जुन हामीले इन्सुरेन्स प्रिमियम हामीले डिटरमाइन गर्छ, त्यो डिटरमाइन गर्ने भनेको रिस्क फ्याक्टरलाई आइडेन्टिफाई गरेर, पहिलाको भोल्युमहरूलाई आइडेन्टिफाई गरेर, पहिला कति रेस्क्यु भएर रहेछ, कति डेथ भएर, अहिले मैले तपाईँलाई लगभग 40% अफ टुरिस्टहरू जुन ट्रेकिङ अथवा जानुभएको छ फर्स्ट एड नपाएर बित्नुभयो भन्ने जुन हामीले एउटा डाटा हामीले एनालाइज गऱ्यौँ, त्यो डाटाहरू कुनै न कहीँ आएर मात्रै यो के अरे इन्सुरेन्स पोलिसीको प्रिमियम आइडेन्टिफाई भएको। क्लेमको विषयमा चाहिँ हामीले कसरी गरेका छौँ, हिमालयन गार्जियनले क्लेम हेर्दैन अथवा इन्सुरेन्स कम्पनीले पनि के गरेको छ भने आइजिआई प्रुडेन्सियलले पनि कुनै कुनै एउटा के अरे रेस्क्यु कम्पनीलाई आइडेन्टिफाई गरेको छ। त्यो रेस्क्यु कम्पनीले के गर्छ, whether that is genuine or not, उसको पनि एउटा के अरे बेन्चमार्किङ बनाएर these are the benchmarks that you can do it or you can't do it भनेर बनाएको छ। त्यो बेन्चमार्कलाई मिट गरेपछि मात्रै त्यो अगाडि बढ्ने। र क्लेमको डकुमेन्टेसनको अघि कुरा निस्क्यो, हजुरले भन्नुभयो डकुमेन्टेसनको पाटो पनि डकुमेन्टेसन हेर्ने छुट्टै के अरे एसिस्ट अमेरिकाले नेपालमा अपोइन्ट गरेको अल्पाइन रेस्क्युलाई चाहिँ अनि नेपालमा बल्ल हामीले दिएको। अन्तर्राष्ट्रिय स्तरको डकुमेन्टेसनहरू चाहिँ हामीले गर्नुपर्छ, चाहिन्छ, हुनुपर्छ। किन विदेशी पर्यटकहरूलाई नै हामीले सर्भिस दिँदैछौँ भने त्यो पाटोमा छुट्टा छ। हामीसँग डिफ्रेन्ट डिपार्टमेन्टहरू छन्। हामीले कसरी हेऱ्यौँ भने एउटा टेक डिपार्टमेन्ट छ, एउटा इन्सुरेन्स डिपार्टमेन्ट छ, एउटा कम्युनिकेसन डिपार्टमेन्ट छ, अनि एउटा रेस्क्यु डिपार्टमेन्ट छ, एउटा क्लेम ह्यान्डलिङ डिपार्टमेन्ट छुट्टै छ। त्यो छुट्टा छुट्टै डिपार्टमेन्टहरू छ जुन चाहिँ हामीले इन्सुरेन्स कम्पनीसँग मिलेर गरेका छौँ। पहिलो कुरो म हजुरलाई के भन्छु भने हामी इन्सुरेन्स कम्पनीसँग सहकार्य गरेर एउटा एजेन्सीको रूपमा काम चाहिँ गरिएको हो। हामी इन्सुरेन्स कम्पनी होइन, यो हामीले बारम्बार भनेका छौँ। र हामी बाहेक यो पोलिसी चाहिँ अरूले पनि बेच्न पाउँदैन, यो चाहिँ हामीले गरेको छौँ है। पहिलो कुरो यताबाट सुरु गरौँ है। दोस्रो कुरो यो नेपालीलाई किन भएन भन्दै गर्दा यो हाम्रो पनि जिज्ञासा हो। यसमा अब आउने प्याकेजमा चाहिँ छिट्टै हामीले त्यो नेपालीहरूको लागि पनि ल्याउँदैछौँ, नयाँ आउँदैछ। र अर्को सरले भन्नुभयो यो अहिले तिनवटा प्याकेज मात्रै किन भन्दाखेरि अब 133वटा प्याकेज नयाँ आउँदैछ, जसमा चाहिँ हाइट, एज र अनि त्यसपछि चाहिँ रिस्क फ्याक्टर तिनवटालाई हामीले सेग्रिगेट गरेर यसको प्याकेजेसहरू डिफ्रेन्ट डिफ्रेन्ट, जस्तै 18देखि 40, 80 के अरे 50 वर्षसम्मको लागि एउटा, अनि त्यसपछि चाहिँ अनि 50देखि 65 वर्षसम्मको एउटा, 65देखि 70। अहिले हाल चाहिँ के छ भने यो 18 वर्षदेखि 60 वर्षसम्मको लागि मात्रै छ। अब त्यो चाहिँ हामीले 70 वर्षसम्मको लागि ल्याउँदैछौँ, त्यो एउटा बाटो रह्यो। अर्को हाइटको कुरा गर्नुभयो, 2000 मिटरभन्दा तलको लागि एउटा सानो सानो के अरे प्रिमियमको एउटा प्याकेज ल्याउँदैछौँ। 2000देखि 3500सम्मको लागि अहिले हाल रहेको जुन विद्यमान छ त्यही नै लागु हुन्छ। 3500देखि 5500सम्मको लागि पनि त्यही नै हुन्छ, किनभने यो यसलाई हामीले कुनै बेन्चमार्किङ बनाउँदै गर्दा अघि म्यामले पनि भन्नुभएको थियो, कुनै अन्तर्राष्ट्रिय बिमा कम्पनीहरूले गरेका पहिलाका कार्यहरूलाई पनि हामीले त्यहाँ राखेका छौँ र नेपालकै माटो सुहाउँदो कुन कुन माटोमा चाहिँ गर्नुपर्छ भन्नेमा पनि पहिला 3000 थियो, हामीले 3500 बनायौँ त्यो, किनभने हामीले यो सानो सानो ट्रेकहरू चाहिँ यही 3500बाट नै कम्प्लिट होस् भनेर बनायौँ। त्यसपछि 5500 बनायौँ। 5500मा चाहिँ नर्मली ट्रेकिङका रुटहरू सबै एबिसी इबिसीहरू होइन, मनास्लुको पाटोहरू चाहिँ त्यसले टच गर्छ भनेर 5500सम्म बनायौँ। 6000सम्म बनाउँदै गर्दा अब यसलाई 8800 किन भएन भन्दै गर्दा दुई तिनवटा कुराहरू हामी भन्छौँ। पहिलो कुरो अघि म्यामले भने जस्तै इन्सुरेन्स पोलिसी हामीले क्रिएट गर्न पाइँदैन, हामीले माग गर्ने हो, हामीलाई यो यो दिनुहोस् भनेर, त त्यो दिनु भएन। पहिलो बाटो इन्सुरेन्सबाट नै नआएको बाटो हो। नेपालमा नै यसको अलिकति ठुलो रिस्क छ, अलिकति एक्सपिडिसन 8000 होइन 8000भन्दा माथिको एक्सपिडिसनको लागि चाहिँ अहिले नगरौँ भन्ने कुरा एनआइएबाट नै आएको हुनाले रोकिएको, नत्र नै हुन्थ्यो। अर्को एनएमएले नेपाल माउन्टेनियरिङ एसोसिएसनले लिस्टेड गरेका 27वटा पिकको लागि चाहिँ अब छिट्टै जसरी नेपालीको आउँदैछ त्यसरी चाहिँ 27वटा पिकको लागि नै इन्सुरेन्स पोलिसी सायद अब आज हामी 14 तारिकमा बसिरहेछौँ, यो महिना यो जनवरीभित्रमा चाहिँ हामी त्यो पोलिसी निकाल्दैछौँ। र
रिस्क त्यो अरू पनि पोलिसीहरू आउँदै जान्छ, रिस्क फ्याक्टरकै कारणले रिन्युएसन रेट भएको छ।
एकपछि एक्ज्याक्टली त्यो चाहिँ थप्दै गइरहेछौँ। हजुरको दोस्रो कुरोको भने मैले। अर्को फेक रेस्क्युको पाटोमा चाहिँ हामी रेस्क्यु गर्दैनौँ। हामीले अघि मैले यहाँ भनेको थिएँ, हामीले प्लेटफर्म मात्रै प्रोभाइड गर्ने हो, जुन प्लेटफर्ममा चाहिँ टेलिकम्युनिकेसन हुन्छ, सरी कम्युनिकेसन हुन्छ, अनि अलर्टहरू हुन्छ, हामी अलर्टहरू दिन्छौँ, अनि त्यसपछि चाहिँ इन्सुरेन्स हुन्छ त्यो प्याकेजमा चाहिँ त्यसरी, अनि फर्स्ट एड किट दिन्छौँ। That is a package that Himalayan Guardian will provide that kind of things, not rescue हामीले गर्दैनौँ। के आउँछ रेस्क्यु आउने बित्तिकै रेस्क्यु कम्पनीलाई, जस्तो यो बटन थिच्ने बित्तिकै रेस्क्यु कम्पनीमा के पुग्यो, ल कोही जुन ट्राभलर छ ऊ चाहिँ रेस्क्यु गर्न पर्ने भयो भनेर त्यहाँ पुग्छ, उहाँहरूले हेर्नुहुन्छ, उहाँहरूले हेर्न पाउनुहुन्छ, सबै उहाँहरूले हेरेपछि इन्सुरेन्स कम्पनीसँग कसरी कुरा गर्ने, के के डकुमेन्टेसन चाहिने, कुन कुन बाटोहरू हुने भन्ने रेस्क्यु कम्पनीको आफ्नो बाटो छ, हामी त्यसमा इन्भल्भ हुँदैनौँ। हामीले यो उद्धार गर्ने भनेको चाहिँ फ्लाइ ब्याक गर्ने होइन, पहिलो कुरा त्यताबाट बुझौँ। हामीले स्पष्ट त्यो इन्सुरेन्स पोलिसीमा लेखेको छ। यसमा चाहिँ त्यहाँ जे अवस्थामा जे अभाइलेबल छ त्यसमा घोडाको हामीले परिकल्पना गरेका छौँ। त्यहाँ शेर्पाहरूले बोकेर ल्याउनुहुन्छ, शेर्पा भन्ने गलत अर्थ नलागोस् होइन, अथवा म्यानले नै डोलीमा बोकेर ल्याउनुपर्छ कि होइन, अथवा त्यहाँ नै हामीले चिकित्सक पुऱ्याउनुपर्छ कि नजिकैको जुन क्लिनिकहरूमा हुनुहुन्छ उहाँहरू चाहिँ जुन स्वास्थ्यकर्मीहरू पुऱ्याउनुपर्छ कि, हामीले त्यताबाट पनि एउटा परिकल्पना त्यता गरिएको छ जुन चाहिँ लेखिया छ हाम्रो इन्सुरेन्स डकुमेन्टमा। एउटा बाटो त्यो रह्यो होइन। अर्को फेक रेस्क्युको जुन हजुरले कुरा गर्नुभएको छ, यसलाई चाहिँ हामीले के भन्ने गरेका छौँ भने नेपालमा नै हामीले जन्माएर नेपालमा नै युज गर्ने होइन। हामीले अघि हजुरले सोध्दै हुनुहुन्थ्यो नेपालमा पहिला थियो कि थिएन, पहिला एउटा इन्सुरेन्स थियो भन्ने हामीले बुझ्छौँ र नेकोले र त्यो बन्द गरेको हो होइन।
नेकोले गरेको क्लेम धेरै आएर बन्द भयो।
अनि त्यसपछि अहिले चाहिँ के गरेको हो भनेदेखि त्यसलाई नै हामीले व्यवस्थित गर्नको लागि फेक रेस्क्यु भनेको कस्तोलाई फेक मान्ने भन्ने कुरामा कहिलेकाहीँ आफैमा पनि विवादित चिज हो क्या सर।
निर्मूल पार्ने भन्ने चिज त केहीमा पनि नरहला, तर केही न केही हदसम्म अथवा विदेशीहरूको लागि नेपालमा चाहिँ सेफ्टी छ, सेफ छौँ हामी र हाम्रो कम्युनिकेसन जब कम्प्लिट हुन थाल्छ र इमिडिएट हुन्छ, त्यो भएपछि चाहिँ सुरु हुन्छ। जस्तै यहाँका हस्पिटलहरू हेरौँ, रेस्क्यु गर्ने हस्पिटलहरू अथवा यहाँ रेस्क्यु गर्ने हेलिकप्टर कम्पनीहरू हेरौँ अथवा ट्राभल कम्पनीहरू नै कति होलान्, लगभग 5%ले गर्दा 95%मा चाहिँ जुन एउटा वितृष्णा छ भनौँ न, अथवा विदेशी पर्यटक आउन पनि एउटा गाह्रो छ, त्यो पाटोमा चाहिँ हामीले केही सहयोग गर्न सक्छौँ भनेर नै निकालेको अथवा परिकल्पना गरेको प्याकेज हो।
हेलिकप्टर मात्रै होइन,
हेलिकप्टर बाहेक सबैमा रेस्क्यु गर्न सकिन्छ। हेलिकप्टर पनि हो, अल्टिमेट पर्दाखेरि गर्नै पर्यो होइन। त्यो भनेर यो नै फेरि हेलिकप्टर उडाउँदैमा फेक हुन्छ भन्ने पनि होइन। त्यो चाहिँ कस्तो छ भने यसरी छ, के अरे अहिले हाल विद्यमान रहेको चाहिँ $16 अनि $150 $500को छ। यो चाहिँ अब 133वटा पोलिसी डिफ्रेन्ट रेन्जमा आउँदैछ। त्यो चाहिँ म अलिक प्राउडली एउटा कुरा के भन्न चाहन्छु भने म 2018 सालदेखि चाहिँ 2018 है, म 2018देखि पर्यटन व्यवसायीसँग रिलेटेड कामहरू गर्ने मौका पाएँ मैले, धेरै लामो समय पाएँ, 6 वर्ष। त्यही बिचमा मैले टान, नाटा, नेपाल टुरिज्म बोर्ड लगायतका संस्थाहरूमा verification as an chartered accountant, म प्र्याक्टिसिङ चार्टर्ड एकाउन्टेन्ट थिएँ, मैले चेकिङ गर्न पाएँ। सर्टेन चिजहरू आज पनि नेपाल टुरिज्म बोर्डमा अथवा मन्त्रालयमा जानुभयो भने मैले राखेका बेरुजुका फाइलहरू त्यहाँ अझै पनि छन्। त्यो किन बेरुजु भयो भन्दा अघि भन्नुभयो डकुमेन्टेसनका पार्टहरू पुगेनन् होला अथवा फेक रेस्क्यु भयो होला अथवा के के भयो भन्ने कुराहरू त्यहाँ देखियो। भनेपछि there is a huge gap छ जुन चाहिँ नेपालको पर्यटन व्यवसायहरूले गर्नुपर्ने पाटो छ भन्ने कुरा थाहा पाइसकेपछि चाहिँ यो परिकल्पना त्यतिखेर नै आइसकेको थियो। त्यसको लागि जुट्नु पर्दो रहेछ, समय आउनु पर्दो रहेछ, बिस्तारै समय आउँदै गयो र 2024को नोभेम्बरमा, लास्ट इयर नोभेम्बरमा, 2024को नोभेम्बरमा एकजना कोही इन्टरनेसनल यहीसँग रिलेटेड साथी भेट हुनु भएर त्यसपछि सुरु गरेको हो। हामीले लगभग आइजिआई प्रुडेन्सियलको के अरे यो रिइन्सुरेन्स हेर्ने टिम र हाम्रो टिम चाहिँ 5-6 महिना चाहिँ हामी रिगरियस नै काम गऱ्यौँ। म्यामले भने जस्तै डाटा कहाँबाट पाउनुभयो, डाटा के के चाहियो होला, डकुमेन्टेसन के बनाउनु पर्थ्यो होला, त्यो धेरै पाटो गरिसकेपछि चाहिँ अनि बल्ल यो निस्केको। कुनै पनि चिज निस्किनको लागि होइन पहिला थट चाहिन्छ, समय चाहिन्छ, त्यो अनुसारको बुद्धि चाहियो, विवेक चाहियो होइन, समय चाहियो, सबै कुरा मिलाएर नै गऱ्यो म्याम त्यो चाहिँ। र अर्को कुरा रह्यो अरू पार्टी अरू अरू जस्तो आइजिआईमा चाहिँ आइजिआईको साथी हुनुपर्थ्यो किनभने यो बिमा नै हो, त्यसमा चाहिँ अग्री म्याम होइन। अब अरू संस्थाहरू भनेको मन्त्रालय भनेको चाहिँ that is definite part. अर्को कुरा के भनौँ भने हामीले पनि व्यवसाय नै गरेको हो नि, हजुरले त्यताबाट पनि बुझ्नुपर्छ जस्तो मलाई लाग्छ है। व्यवसाय नै हो, व्यवसाय गरेका छौँ र केमा व्यवसाय हामीले गरेका छौँ भन्दा नेपालमा धेरैभन्दा धेरै टुरिस्टहरू चाहिँ भित्राउन पाए हुन्थ्यो भन्ने कुरामा व्यवसाय गरेका